भल आएर क्या त, फ्लड आएको थियो नि त होइन?
फ्लड।
फ्लड आउँदाखेरि चाहिँ अब बिहारीहरू फर्केको अरे नि त घरतिर हो। कति फर्किने फर्के, एकजना त अब गाडी पनि पाएन अरे, बस पनि डुबो भएर गएन, ट्रेन पनि गएन हो। घरमा फर्के अरे, अब यसो गर्दै फर्केको अरे नि त, बित्ता बित्ता पानी चाहिँ डुब्दै हो। एउटा घरमा गएर ढकढक गरे अरे कि, क्या भनेर नि त। आज एक रातको लागि चाहिँ बास पाउँछु कि म भनेको थियो अरे कि, तपाईँलाई थाहै छ डुबो भइरहेछ, ट्रेन पनि चलेको छैन, बस पनि चलेको छैन, घर जाउँ भनेको डुबो भएर जानु सकेन, एक रात बास पाउँछु भनेको थिएँ। तँलाई चिन्नु नजान्नु, यहाँ घरमा छोरी चेली छ, तँलाई कसरी राख्नु भनेर नि त। फेरि अर्को गाउँ घरमा गयो, ढकढक त्यसै भन्छ अरे हो। वाक्कै लागेछ अरे। अर्को घरमा गएर ढकढक गरे कि, तपाईँ घरमा छोरी चेली छ? किन भनेको थिएँ, एक रात बिताउनु थियो। जहीँ पनि त्यसै भन्छ, अब छोरी चेली छ, तँलाई चिन्नु जाने किन राख्नु भन्छ अरे। अब लास्टको घरमा गएर त्यही डाइरेक्ट सोधिदिएको अरे, तपाईँ घरमा छोरी चेली छ भनेर सोधिदिएको अरे कि, किनभने एक रात बिताउनु थियो भने। यसलाई त भनेको, एउटा मान्छेको दाँत त झरेको थियो, दुइटै झरेको थियो अरे हो। डक्टर भएकोमा गयो अरे कि, के भयो भनेको थियो, आमामा बुढीले रोटी चाम्रो नचाम्रो भनेको थियो, त्यो कारणले दाँत झऱ्यो भनेर नि त। अन्त खाँदिनँ भन्नु नि भनेको त, खाँदिनँ भन्दा त भेटाएको भने।